कहाँ जाँदै हुनुहुन्छ दाइ?
कहाँको यात्रा हो हजुर?
किन जाँदै हुनुहुन्छ आज तपाईँ?
अहिले म चाहिँ गाउँ जाँदैछु, अहिले एकदमै हतारमा भर्खरै होइन गाउँ जाँदैछु र अब 2-4 दिनमा आएर म तपाईँहरूलाई टाइम भनौँ नि त 2-3 दिनमा हल्का घरमा केस छ,
हजुर। ए
हजुर।
त्यो केस चाहिँ बुढीले केस हाल्नु भएको छ भन्ने छ, म विरुद्ध केस छ भन्ने कुरा छ।
ए तपाईँ विरुद्ध केस हाल्नुभयो? ए अँ
अनि म 1-2 दिनभित्र मिलाएर जसरी हुन्छ त्यो केसलाई उ गरेर आउने प्लान छ मेरो।
ए ए अनि तपाईँहरू त मिल्ने कुरा पनि आइरहेको थियो बिहान, मैले एउटा न्युज।
नै मिल्ने कुरा तपाईँलाई त्यो हिजो मैले भने नि त, अब तपाईँको उहाँको लागि कतिसम्म माया रहेछ एउटा बुढा माथि र रिसले गए पनि र बच्चामाथि कति रहेछ माया प्रेम भन्न मैले एउटा उहाँलाई सुझाव यसो सोचेको होइन।
हजुर। हजुर हजुर।
र के चाहिँ सल्लाह दिनुहुन्छ भनेको उहाँले चाहिँ भनौँ नि त, अब उहाँले पैसा दिनु पऱ्यो, तेरो छोरो पालिदिन्छु, ऊ पैसामाथि हुने व्यवहार जस्तो भयो होइन।
ए अँ हजुर।
त्यही भएर उहाँलाई त भोलि पैसा नभयो भने त मेरो छोराको ज्यान पनि जान सक्छ।
अँ हजुर हजुर।
त्यही भएर मैले घरमा गएर सबै कुराहरू मैले मुखनिरै भन्नुपर्ने भयो भन्ने कुरा भयो। यो सल्लाहले मैले ल्याउने यो चाहिँ अब सँगै मैले कुरा गर्दा पनि भएन, अब सँगै गएर एकछिन छलफल गरेर एम मुखनिरै होइन, त्यो कल एउटा नजिकको कुरा र आँखा अगाडि पछाडिको कुरा अलि अप्ठ्यारै हुन्छ रहेछ।
ए फोनमा वार्ता चाहिँ भयो तपाईँको, कुराकानी भयो?
अनि मुखनिरै कुरा गरेर तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
भनेपछि अब के अब राम्रै भन्नाले के अब मिल्ने भन्ने हो कि अब छोड्ने भन्ने हो होइन?
त्यो कुरा चाहिँ गरेरै आउनु पऱ्यो हजुर।
दुईवटा मध्ये एउटा हुन्छ होइन?
दुई मध्ये एउटा चाहिँ गरेरै आउनु पऱ्यो।
ए ल ल हस्।
हस् ल हस् धन्यवाद।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
ल शुभयात्रा है त।
मिल्न चाहनुहुन्छ कि के छ?
अब त्यो चाहिँ भनौँ त त्यहीँ गएर थाहा हुन्छ, अहिले चाहिँ केही भन्न सकिनँ, अहिले एकदमै उ छु।
होइन, तपाईँको मनमा चाहिँ भनौँ न यति
मनमा चाहिँ मैले त अब पनि दुःख पाइन्छ है, यति दुःख 2-3 चोटि त मैले दुःख खाइसकेको छु, अब अति पनि हुन्छ।
अँ
मैले बरु यसको लागि मैले जति पैसा मलाई सहयोग आएछ गाउँमा राम्रो बोर्डिङ स्कुलमा बरु बाबुलाई हालिदिन्छु होइन।
ए
मेरो आमा बुवा दिदीबहिनीहरू सँगै हुनुहुन्छ, उहाँहरूले हेरिदिने पनि हुन्छ। यहाँ मलाई जिम्मेदारी एउटा धेरै बढिसकेको छ, मैले जिम्मेदारी यहाँ यसलाई हेर्दा हुन्न, यहाँ तपाईँसँग हेर्नु न एउटा इन्टरभ्यू दिनु पनि बाबुलाई घाँटीमा हालेर दिनुपर्छ, टोइलेट जाँदा पनि यस्तो अवस्था छ।
हो अँ
मैले यो तपाईँहरूलाई यो पैसा जति यसको नाउँमा दिनुभएको छ मैले 1 रुपियाँ पनि खर्च गर्ने छैन र उसकै नाउँमा मैले जति हुन्छ उसको एउटा राम्रो भयो भने मैले काठमाडौँतिर मैले जे सपना देखेको छु त्यो पुरा गर्ने मेरो।
तपाईँलाई खास मुद्दा चाहिँ के मुद्दा लाग्छ भन्नुहोस्?
मलाई यो बाल विवाहमा बच्चा गऱ्यो भन्ने मुद्दा हाल्नु भएको छ भन्नुभयो, अहिले 5 वर्ष पछिको कुरा छ होइन।
ए हजुर।
ए
ए 5 वर्ष पहिले भएको घटनालाई अहिले घटनालाई ल्याएर जोडेर हालेछ।
अहिले चाहिँ अब हो हाल्नु त्यो जोड्नु भएको छ। अनि त्यसै घरमा मेरो बहिनी पनि 5 वर्ष पहिला मर्नु भएको छ त्यसै घरमा, तर हामीले त्यो केस कुरै गरेका छैनौँ होइन। अनि
भनेपछि तपाईँले त्यो केस पनि उठाउन सक्नुहुन्छ यदि तपाईँलाई त्यो लाग्यो भने।
त्यो केस पनि उठाउन सक्छौँ हो चाह्यो भने। अब मैले भनौँ नि त यसै घरमा विष खाएर मेरो बहिनी मरेको, या त यिनीहरूलाई भातमा विष हाले या त के गरे, आँखा अगाडि कसको देखिया छ र के भन्ने होइन। तिनीहरूलाई त्यही सपोर्ट चाहिरहेछ भने चाहिँ हामी त्यहाँ जाने हो र त्यही कुरा गर्न जाने।
तपाईँको बहिनी पनि कम उमेरकै हुनुहुन्थ्यो त्यो बेला?
सानो कुमे त्यतिखेर 12-13 वर्ष मैले भनिदिएँ नि त, उसले त 13-14 वर्ष हजुर, उहाँले 13-14 वर्ष भन्नुभयो हजुर।
ए
मैले चाहिँ 12-13 भनिदिउँला नि त, मुखको बोलियो भनेपछि हाम्रो पनि त्यस्तै हो नि त होइन।
ए ए
अब राम्रो मुखले भन्दा भन्दै हुँदैन, त्यो मुखले भन्दा तिनीहरू त झन् झन् उल्टो उल्टो कुराहरू त्यसो ल्याइरहेछन्। त्यहाँभन्दा एउटा मिल्ने हो, जति भयो एउटा रिसले जेसुकै भन्दा पनि एउटा हामीहरू मान्छे हो नि त, बुझ्छौँ र उहाँहरूको त्यही भन्न चाहन्छु। ल म एकदमै उसमा छु।
ल शुभ यात्रा तपाईँलाई।
हस्, thank you. ल
अनि केमा जाँदै हुनुहुन्छ?
जस्तो
म अहिले बाइकमा जाँदैछु, एउटा दाइ पनि जानुहुन्छ मसँग, इन्टरभ्यू एउटा दाइ हुनुहुन्छ र उहाँसँग जाँदैछु भनौँ म।
ए ए ए हजुर।
त्यो बच्चाको नाकतिर यताउता के
ए
ए बच्चाको त्यो हिजो अब त्यही त भनौँ नि त, यहाँ मैले 4-5 काम गर्नुपर्छ, हल्का अब भनौँ नि त कता कता लडिहाल्छ, यस्तो ठाउँ छ यो पुरै हेर्नु न, काहीँ यो हिँड्ने ठाउँ पनि यस्तो छ कि यता रडेर यताउति
हो?
ए
चिप्लिहाल्छ हजुर।
भनेपछि अर्जुनजी तपाईँ चाहिँ अहिले चाहिँ अब निर्कुल गर्न अब के अब
या त
के वार कि पार?
उहाँको मुद्दा कसरी अगाडि बढ्छ त्यही अनुसार जानु।
या वार या पार हजुर।
हस्
धेरै अब हस् धन्यवाद हजुर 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 धन्यवाद सम्पूर्णले तपाईँले माया गरिरहनु भएको छ, यो मायामा यहाँ आओस् भन्ने म पनि चाहन्छु।
ल राम्रोसँग जानु होला, शुभ यात्रा तपाईँलाई होइन, राम्रो खबर सुन्न पाइयोस् तपाईँलाई है।
ल हस् धन्यवाद।
हस् हस् हस्, Thank you, ल thank you so much.
ल
ल बाबु यहाँ त सर यहाँ आउनु
तपाईँ पनि जाँदै हो?
एउटा होइन नै म यहीँसम्म।
ए ल हस् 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 ल सर, ल
ल म यता बाबुलाई पनि लगेर जाने हो। ल सर त्यतिसम्म गर्नु न है बाबुलाई।
बाई बाई बाबु,
ल बाबु टाटा गरिदियो, टाटा गरिदियो, सबलाई टाटा गरिदियो, ल टाटा गरिदियो, टाटा ल ल जाने ल टाटा गरिदियो ल चाहिँ म।
बाई गर त।
ल बाई बाई।
अहिले म चाहिँ गाउँ जाँदैछु, अहिले एकदमै हतारमा भर्खरै होइन
जाँदै हुनुहुन्छ आज तपाईँ?
हजुर।
गाउँ जाँदैछु र अब 2-4 दिनमा आएर म तपाईँहरूलाई टाइम भनौँ नि त 2-3 दिनमा हल्का घरमा केस छ,
ए
हजुर।
त्यो केस चाहिँ बुढीले केस हाल्नु भएको छ भन्दैछ, म विरुद्ध केस छ भन्ने कुरा छ।
ए तपाईँ विरुद्ध केस हाल्नुभयो? ए अँ
अनि म 1-2 दिनभित्र मिलाएर जसरी हुन्छ त्यो केसलाई उ गरेर आउने प्लान छ मेरो।
ए ए अनि तपाईँहरू त मिल्ने कुरा पनि आइरहेको थियो बिहान, मैले एउटा न्युज।
नै मिल्ने कुरा तपाईँलाई त्यो हिजो मैले भने नि त, अब तपाईँको उहाँको लागि कतिसम्म माया रहेछ एउटा बुढा माथि र रिसले गए पनि र बच्चामाथि कति रहेछ माया प्रेम भन्न मैले एउटा उहाँलाई सुझाव यसो सोचेको होइन।
हजुर। हजुर हजुर।
र के चाहिँ सल्लाह दिनुहुन्छ भनेको उहाँले चाहिँ भनौँ नि त, अब उहाँले पैसा दिनु पऱ्यो, तेरो छोरो पालिदिन्छु, ऊ पैसामाथि हुने व्यवहार जस्तो भयो होइन।
ए अँ हजुर।
त्यही भएर उहाँलाई त भोलि पैसा नभयो भने त मेरो छोराको ज्यान पनि जान सक्छ।
अँ हजुर हजुर।
त्यही भएर मैले घरमा गएर सबै कुराहरू मैले मुखनिरै भन्नुपर्ने भयो भन्ने कुरा भयो। यो सल्लाहले मैले ल्याउने यो चाहिँ अब सँगै मैले कुरा गर्दा पनि भएन, अब सँगै गएर एकछिन छलफल गरेर आयौँ मुखनिरै होइन।
ए फोनमा वार्ता चाहिँ भयो तपाईँको, कुराकानी भयो?
त्यो कल एउटा नजिकको कुरा र आँखा अगाडि पछाडिको कुरा अलि अप्ठ्यारै हुन्छ रहेछ, अनि मुखनिरै कुरा गरेर तपाईँहरूले मिडियामा देख्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु।
भनेपछि अब के अब राम्रै भन्नाले के अब मिल्ने हुने हो कि अब छोड्ने हुने हो होइन?
त्यो कुरा चाहिँ गरेरै आउनु पऱ्यो।
दुईवटा मध्ये एउटा हुन्छ होइन?
हजुर, दुई मध्ये एउटा चाहिँ गरेरै आउनु पऱ्यो।
ए ल ल हस्।
हस्, ल हस्, धन्यवाद।
तपाईँ चाहिँ के चाहनुहुन्छ?
ल शुभयात्रा है त।
मिल्न चाहनुहुन्छ कि के छ?
अब त्यो चाहिँ भनौँ नि त त्यहीँ गएर थाहा हुन्छ, अहिले चाहिँ केही भन्न सकिनँ, अहिले एकदमै उ छु।
होइन, तपाईँको मनमा चाहिँ भनौँ न अलिकति
मनमा चाहिँ मैले त अब पनि दुःख पाइन्छ है, यति दुःख 2-3 चोटि त मैले दुःख खाइसकेको छु, अब अति पनि हुन्छ।
अँ
मैले बरु यसको लागि मैले जति पैसा मलाई सहयोग आएछ गाउँमा राम्रो बोर्डिङ स्कुलमा बरु बाबुलाई हालिदिन्छु होइन।
ए
मेरो आमा बुवा दिदीबहिनीहरू सँगै हुनुहुन्छ, उहाँहरूले हेरिदिने पनि हुन्छ। यहाँ मलाई जिम्मेदारी एउटा धेरै बढिसकेको छ, मैले जिम्मेदारी यहाँ यसलाई हेर्दा हुन्न, यहाँ तपाईँसँग हेर्नु न एउटा इन्टरभ्यू दिनु पनि बाबुलाई घाँटीमा हालेर दिनुपर्छ, टोइलेट जाँदा पनि यस्तो अवस्था छ।
हो अँ
मैले यो तपाईँहरूलाई यो पैसा जति यसको नाउँमा दिनुभएको छ मैले 1 रुपियाँ पनि खर्च गर्ने छैन र उसकै नाउँमा मैले जति हुन्छ उसको एउटा राम्रो भयो भने मैले काठमाडौँतिर मैले जे सपना देखेको छु त्यो पुरा गर्ने मेरो।
तपाईँलाई खास मुद्दा चाहिँ के मुद्दा लाग्छ भन्नु?
मलाई यो बाल विवाहमा बच्चा गऱ्यो भन्ने मुद्दा हाल्नु भएको छ भन्नुभयो, अहिले 5 वर्ष पछिको कुरा छ होइन।
ए हजुर।
ए
ए 5 वर्ष पहिले भएको घटनालाई अहिले घटनालाई ल्याएर जोडेर हालेछ।
अहिले चाहिँ अब हो हाल्नु त्यो जोड्नु भएको छ। अनि त्यसै घरमा मेरो बहिनी पनि 5 वर्ष पहिला मर्नु भएको छ त्यसै घरमा, तर हामीले त्यो केस कुरै गरेका छैनौँ होइन। अनि
भनेपछि तपाईँले त्यो केस पनि उठाउन सक्नुहुन्छ यदि तपाईँलाई त्यो लाग्यो भने।
त्यो केस पनि उठाउन सक्छौँ हो चाह्यो भने। अब मैले भनौँ नि त यसै घरमा विष खाएर मेरो बहिनी मरेको, या त यिनीहरूले भातमा विष हाले या त के गरे, आँखा अगाडि कसको देखिया छ र के भन्ने होइन। तिनीहरूलाई त्यही सपोर्ट चाहिरहेछ भने चाहिँ हामी त्यहाँ जाने हो र त्यही कुरा गर्न जाने।
तपाईँको बहिनी पनि कम उमेरकै हुनुहुन्थ्यो त्यो बेला?
सानो कुमे त्यतिखेर 12-13 वर्ष मैले भनिदिएँ नि त, उसले त 13-14 वर्ष, हजुर उहाँले 13-14 वर्ष भन्नुभयो हजुर, मैले चाहिँ 12-13 भनिदिउँला नि त, मुखको बोलियो भनेपछि हाम्रो पनि त्यस्तै हो नि त होइन।
ए ए ए
अब राम्रो मुखले भन्दा भन्दै हुँदैन, त्यो मुखले भन्दा तिनीहरू त झन् झन् उल्टो उल्टो कुराहरू त्यस्तो ल्याइरहेछन्। त्यहाँभन्दा एउटा मिल्ने हो, जति भयो एउटा रिसले जेसुकै भन्दा पनि एउटा हामीहरू मान्छे हो नि त, बुझ्छौँ र उहाँको त्यही भन्न चाहन्छु। ल म एकदमै उसमा छु।
हस्, thank you. ल
ल शुभ यात्रा तपाईँलाई। अनि केमा जाँदै हुनुहुन्छ?
जस्तो
म अहिले बाइकमा जाँदैछु, एउटा दाइ पनि जानुहुन्छ मसँग, इन्टरभ्यू एउटा दाइ हुनुहुन्छ र उहाँसँग जाँदैछु भनौँ म।
ए ए ए हजुर।
त्यो
हस्।
ए
बच्चाको नाकतिर यताउता के हो?
ए बच्चाको त्यो हिजो अब त्यही त भनौँ नि त, यहाँ मैले 4-5 काम गर्नुपर्छ हल्का, अब भनौँ नि त कता कता लडिहाल्छ, यस्तो ठाउँ छ यो पुरै हेर्नु न, काहीँ यो हिँड्ने ठाउँ पनि यस्तो छ कि यता रडेर यताउति यो चिप्लिहाल्छ।
ए
भनेपछि अर्जुनजी तपाईँ चाहिँ अहिले चाहिँ अब निर्कुल गर्न अब के अब
हजुर या त
कि वार कि पार?
उहाँको मुद्दा कसरी अगाडि बढ्छ त्यही अनुसार जानु।
या वार या पार। हजुर धेरै अब
हस्
ल राम्रोसँग जानु होला, शुभ यात्रा तपाईँलाई होइन?
हस् धन्यवाद।
राम्रो खबर सुन्न पाइयोस् तपाईँलाई है।
हजुर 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 धन्यवाद सम्पूर्णले तपाईँले माया गरिरहनु भएको छ, यो मायामा यहाँ आओस् भन्ने म पनि चाहन्छु। ल हस्
हस् हस् हस्, thank you ल,
ल
हस् ल बाबु यहाँ त सर यहाँ आउनु।
thank you so much. तपाईँ पनि जाँदै हो?
एउटा होइन होइन नै, म यहीँसम्म।
ए ल हस् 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 ल सर ल,
ल म यता बाबुलाई पनि लगेर जाने हो। ल सर त्यतिसम्म गर्नु न है बाबुलाई।
बाई बाई बाबु,
ल बाबु टाटा गरिदियो, टाटा गरिदियो, सबलाई टाटा गरिदियो।
बाई गर त।
ल टाटा गरिदियो, टाटा ल ल जाने ल टाटा गरिदियो। ल चाहिँ म।
ल बाई बाई।